नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ आजदेखि चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ एउटा नयाँ किसिमको चाहिँ आइपिओ खुलिसकेको छ र सो कम्पनी चाहिँ कुन सेक्टरको कम्पनी रहेको छ र यो कम्पनीमा चाहिँ आइपिओ भर्न कतिको उपयुक्त रहनेछ र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यसमा चाहिँ हामीले कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन सक्नेछ र यो कम्पनीको चाहिँ इपिएस, नेटो र यसको आर्थिक सूचाङ्कहरू चाहिँ कस्तो अवस्थामा रहेको छ र यो कम्पनीको आइपिओ चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा यसले हामीलाई कतिसम्मको चाहिँ रिटर्न दिन सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ र यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ एकदम उचित हुन्छ कि हुँदैन र यो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ वरिपरि रहेर विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो चाहिँ अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा। सानवी इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यो चाहिँ जलविद्युत आयोजना सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीले चाहिँ आजदेखि चाहिँ प्राथमिक सेयर निष्कासन गर्न चाहिँ गइरहेको छ र अलरेडी यो कम्पनीको चाहिँ अलरेडी तपाईँको चाहिँ मेरो सेयरमा चाहिँ तपाईँले देखाइरहनु भएको होला। र यो कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ विशेष गरी चुक्ता पुँजी, यसको चुक्ता पुँजी भनेको जम्मा 88 करोड रुपियाँ रहेको छ भने 88 करोडको चाहिँ यसले 43.07% बराबरको चाहिँ यसले प्राथमिक सेयर चाहिँ निष्कासन गरेको छ। कुल करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ सेयर निष्कासन गरेको यस कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यसले बिक्री खुल्ला गरेको छ। करिब 37,90,000 किता चाहिँ यस कम्पनीले आइपिओ बिक्री राखेकोमा चाहिँ यसभन्दा अगाडि चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दा र त्यसै गरी चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति चाहिँ आइपिओ निष्कासन गरिकन अलरेडी चाहिँ बाँडफाँड गरिसकेको छ भने यसले चाहिँ अन्तिम चरणमा चाहिँ अहिले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आजदेखि चाहिँ यसले आइपिओ खुल्ला गरिसकेको छ। यस कम्पनीले यस अगाडि करिब 8,80,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ छुट्याएको थियो भने र आयोजना प्रभावित बासिन्दालाई चाहिँ छुट्याएर बाँकी रहेको करिब 29,10,000 किताको 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो र त्यो सँगै करिब 1,45,500 किता म्युचुअल फन्डलाई र त्यसै गरी चाहिँ करिब 58,300 किता चाहिँ कम्पनीको इम्प्लोइलाई चाहिँ छुट्याएर बाँकी रहेको करिब हाल 24,15,300 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यस कम्पनीले चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न चाहिँ गइरहेको छ। साथीहरू, अब हामी कुरा गरौँ सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा। सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आर्थिक अवस्था कस्तो रहेको छ र यो कुन सेक्टरको कम्पनी रहेको छ र यसले हामीलाई केमा लगानी गरिरहेको छ भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ विशेष गरी चाहिँ यो जलविद्युत सेक्टरको हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीको स्थापना भएको सानवी इनर्जी लिमिटेड 2011मा चाहिँ यसको स्थापना भएको हो र यस कम्पनीले हाल करिब जोगमाई खोला साना जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 7.6 मेगावाट बराबरको रहेको छ भने त्यसको कुल लागत भनेको करिब 1 अर्ब 57 करोड रुपियाँ मूल्य बराबरको रहेको छ भने प्रति मेगावाट लागत भनेको करिब 20,69,67,400 रुपियाँ चाहिँ यसको प्रति मेगावाट लागत रहेको छ, जसको चाहिँ पूर्ण आयोजना फिर्ता चाहिँ लगानी फिर्ता चाहिँ करिब 5.53 वर्ष मानेको छ भने डिस्काउन्टमा आधारित भएर चाहिँ करिब 8 वर्ष चाहिँ यसको लगानी फिर्ता हुन चाहिँ लाग्ने भन्ने जनाइएको छ। र त्यसै गरी चाहिँ अर्को यसै कम्पनीले चाहिँ अर्को जोगमाई क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट पनि निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 5.2 मेगावाटको रहेको छ भने करिब 1 अर्ब 91 लाख 13,514 रुपियाँ मूल्य बराबरको यस कम्पनीको चाहिँ आयोजना चाहिँ निर्माण भइरहेको छ र जसको प्रति मेगावाट लागत भनेको करिब 19,40,10,192 रुपियाँ रहेको छ र जसको साधारण लगानी फिर्ता भनेको 6 वर्षमा हुनेछ भने चाहिँ डिस्काउन्टमा आधारित भएर त्यस्तै 8 वर्ष जति चाहिँ लाग्ने भएको छ। र यस कम्पनीको जुन आयोजनाहरू रहेको छ सो आयोजना चाहिँ हाम्रो जोगमाई गाउँपालिकामा चाहिँ यसको आयोजना चाहिँ निर्माणाधीन अवस्थामा रहेको।
छ भने त्यसै गरी चाहिँ आयोजना प्रभावित क्षेत्रमा चाहिँ हाम्रो इलाम जिल्लाको चाहिँ सूर्योदय नगरपालिका पनि यसको चाहिँ आयोजनाको चाहिँ प्रभावित क्षेत्र अन्तर्गत पर्दछ। साथीहरू, यस कम्पनीको चाहिँ आर्थिक सूचाङ्कको बारेमा कुरा गर्नुपर्दाखेरि इपिएस र नेटवर्कको बारेमा कुरा गर्नुपर्दाखेरि यस कम्पनीको आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ जुन आइपिओ निष्कासन गर्दाखेरि जुन विवरण पत्र पेश गरेको थियो सो अनुसार चाहिँ यस कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयर चाहिँ 17 रुपियाँ 3 पैसा रहेको भनेर जनाएको छ। 17 रुपियाँ 3 पैसा भनेको चाहिँ एकदम राम्रो कम्पनी भनेर हामीले मान्न सक्दछौँ। त्यो नि हाइड्रो पावरमा प्रायः जसो 17 रुपियाँ भनेको नै धेरै नै राम्रो मान्ने गरिन्छ, किनकि हाइड्रो पावरमा जहिले पनि तपाईँको चाहिँ नेगेटिभ मात्रामा चाहिँ इपिएस चाहिँ हाम्रो पाउने गर्छौँ। हामीले अहिले जति पनि इपिएसहरू चाहिँ हेर्ने गर्छौँ तिनीहरू चाहिँ प्रायः जस्तो चाहिँ नेगेटिभ रूपमा नै हामीले देख्ने गर्दछौँ। तर यो कम्पनीको चाहिँ इपिएस भनेको करिब 17 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम राम्रो मान्न सक्दछौँ, किनकि 17 रुपियाँ इपिएस भएको कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ चाहेको खण्डमा चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि बोकेको चाहिँ यो कम्पनी रहेको छ भनेर चाहिँ हामीले यसको इपिएसबाट पनि बुझ्न सक्दछौँ भने। र यसको नेटवर्थको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको नेटवर्थ चाहिँ करिब आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 120 रुपियाँ 74 पैसा रहेको छ र यस कम्पनीको चाहिँ नेटवर्थ 120 रुपियाँ भएको हुनाले नेपालमा चाहिँ आइपिओ निष्कासन गरेपछि त्यसको ओपनिङ रेन्ज चाहिँ जहिले पनि नेटवर्थको र नेटवर्थको आधारमा नै हुने गर्दछ। र यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज भोलि पछि सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज भनेको चाहिँ तपाईँको 120 रुपियाँ 74 पैसादेखि करिब 360 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ, जुन चाहिँ एकदम राम्रो रहेको भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ तपाईँले आज जेठ 9 गतेदेखि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र तपाईँले आवेदन दिँदाखेरि चाहिँ कति किता भर्दाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने चाहिँ तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने साथीहरू, त्यो यो कम्पनीमा चाहिँ तपाईँले न्यूनतम पनि 10 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 500 1000 जति किता पनि आवेदन दिन सक्नुहुनेछ। तर तपाईँले चाहिँ अब 20 किता, 30 किता, 40 किता, 50 किता, 100 किता हैन जति पनि आवेदन दिन सक्नुहुनेछ। तर यसमा आवेदन दिँदाखेरि चाहिँ 10 किताभन्दा धेरै चाहिँ कसैलाई नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ 10 किताभन्दा धेरै आवेदन दिन चाहिँ आवश्यकता छैन। तर तपाईँलाई मन लागेको खण्डमा चाहिँ तपाईँले जति किता पनि आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको आइपिओ चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 24,15,300 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले र जति लगानीकर्ताहरूलाई चाहिँ आइपिओ बाँडफाँडपछि चाहिँ यसको गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि भाग्यमानी लगानीकर्ताहरू जम्मा करिब 2,41,530 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर हात पार्न सक्ने सम्भावना रहेको छ। 2,41,530 किता चाहिँ 530 जनालाई चाहिँ 2,41,530 जनालाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। जसको कारणले गर्दाखेरि तपाईँले यसभन्दा अगाडि जुन माइक्रो इन्सुरेन्स कम्पनीको र त्यसै गरी ओम मेगाश्रीको, प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ भरिरहनु भएको थियो भने त्यसको भन्दा चाहिँ यसमा पर्न सक्ने सम्भावना चाहिँ अलि बढी नै रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो कम्पनीको रेटिङको बारेमा कुरा गर्नुपर्दाखेरि केआरएनपीले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। रेटिङ प्रदान गर्दाखेरि चाहिँ डबल बी प्लसको चाहिँ यसलाई रेटिङ दिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ लगानी गर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले सजिलैसँग बुझ्न सक्दछौँ। र साथीहरू, यो कम्पनीमा चाहिँ तपाईँले चाहिँ हैन अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला र आवेदन दिँदाखेरि चाहिँ तपाईँले घर परिवारमा तपाईँको जतिजना फ्यामिली मेम्बरहरू हुनुहुन्छ हैन, बुवा मम्मी दाजुभाइ हैन, हजुरबा हजुरआमा हुनुहुन्छ भने चाहिँ उहाँहरू सबैजनाबाट चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँले आफैले बरु 50 किता 100 किता भर्नुभन्दा चाहिँ बरु सबैजनाको चाहिँ तपाईँले खातामा चाहिँ आसपास चार्ज बाहेक चाहिँ हजार हजार रुपियाँ राखेर हैन, आसपास चार्ज 5 रुपियाँ 10 रुपियाँ जति लाग्छ त्यसको चाहिँ आसपास चार्ज बाहेक चाहिँ हजार हजार रुपियाँ राखेर चाहिँ सबैकोबाट चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुनेछ है।
तपाईँको घरमा 5-6 जनाबाट चाहिँ आवेदन दिनुभयो भने एक दुईजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ धेरै नै हुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला। र सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले आज जेठ 9 गतेदेखि चाहिँ तपाईँले यसको 13 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र अहिले अलरेडी 10 बजिसकेको हुनाले चाहिँ आज जेठ 9 गतेदेखि चाहिँ तपाईँले अलरेडी चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने चाहिँ अन्तिम समय भनेको चाहिँ तपाईँको जेठ 13 गते चाहिँ बेलुका 5 बजेसम्म चाहिँ समय रहेको छ भने तपाईँले यो कम्पनीको चाहिँ आइपिओमा आवेदन दिनको निम्ति चाहिँ कुनै पनि त ब्याङ्क तथा वित्तीय संस्था, नेपाल सरकारको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ मेरो सेयरको चाहिँ वेबसाइटमा गएर पनि तपाईँले माई आस्पामा गएर चाहिँ तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र मैले अघि नै भनिहालेँ, आवेदन दिँदाखेरि चाहिँ तपाईँले 10 किताबभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन, किनकि 10 किताब पढ्न पनि मुस्किल रहेको छ। तर तपाईँले मिल्न चाहिँ तपाईँलाई जति किताब चाहिँ इच्छा लाग्छ त्यति नै तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कति मूल्य पुग्ला त। अब धेरै साथीहरूलाई चाहिँ फरेन इम्प्लोइबाट चाहिँ अलरेडी यो कम्पनीको चाहिँ आइपिओ परिसकेको छ होइन, उहाँहरूको चाहिँ मनमा जिज्ञासा होला यो कम्पनीको चाहिँ आइपिओ चाहिँ कति मूल्य पुग्न सक्ला भन्ने चाहिँ तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो कम्पनीको चाहिँ यसभन्दा अगाडि जुन तपाईँले माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओको जसरी बजारमा चाहिँ मूल्य पुगेको थियो त्यसरी नै यसको मूल्य पुग्छ भन्ने चाहिँ हुन सक्दैन, त्यति नै मूल्य पुग्छ भन्ने चाहिँ अब भन्न सकिँदैन। तर पनि अब यो सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी भए तापनि यसको इपिएस र नेटवर्थहरू चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आगामी वर्षहरू चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस दिन सक्ने सम्भावना पनि बोकेको कारणले गर्दाखेरि चाहिँ यसको सजिलै 600 रुपियाँदेखि 700 रुपियाँ प्रति किता चाहिँ सजिलैसँग पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। जसको कारणले गर्दाखेरि हामीले यदि 1000 रुपियाँ लगानी गरेर 10 किताको लागि लगानी गर्दाखेरि यदि हामीलाई परेको खण्डमा पनि सजिलैसँग चाहिँ हाम्रो 1000को लगानी चाहिँ 6000देखि 7000सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीमा चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले आवेदन दिनुहोला र यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिएपछि चाहिँ तपाईँले त्यसपछि चाहिँ टेट टावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ खुल्दै पनि रहेको छ। यो पछि टेट टावर लिमिटेड कम्पनीको आइपिओ खुल्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ तयारी गर्न सक्नुहुनेछ। र त्यसपछि चाहिँ अहिले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ आइपिओ खोलिदिरहेको छ। तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनी भर्न सक्नुहुनेछ भने चाहिँ नेपालमा भएको साथीहरूले चाहिँ आजदेखि सानवी इनर्जी लिमिटेड कम्पनीमा चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, यिनै जानकारी रहेको तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले भर्ने नभर्ने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्न। भिडियोहरू साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।